सुनकोसीको किनारमा बस्ने हामी सुनुवारहरूको चाहिँ हाम्रो भाषा बेग्लै रहेछ, भेषभूषा बेग्लै रहेछ, कल्चर बेग्लै रहेछ। र हामीले पनि हामी यहाँ सुनुवार छौँ, पश्चिमतिर गयौँ भनेदेखि हामीलाई कामी भन्छन्, होइन?
जिल्ला समन्वय समिति सिन्धुलीका अध्यक्ष रामकुमार सुनुवारज्यूबाट नमसेउ सेउ नमस्कार है।
त्यस्तै अब म जिल्ला समन्वय सुसेसको जिल्ला समन्वय समिति अध्यक्षज्यूलाई बधाई तथा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आज यो आम भेलाको तथा समितिको नेतृत्व वहन गर्ने सुनुवार सेवा समाज फिक्कल गाउँपालिकाका अध्यक्ष श्री दीपक बहादुर सुनुवारज्यू लगायत म सुनुवार सेवा समाज जिल्ला समन्वय समिति सिन्धुलीका अध्यक्ष रामकुमार सुनुवारज्यूबाट नमसेउ सेउ नमस्कार है। आजको यो प्रथम भेलामा स्वीकारेर पाल्नुभएका सबै दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू आइदिनुभयो। तपाईँहरूको अमूल्य समयलाई चाहिँ लिएर आइदिनुभयो, उपस्थित हुनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र आभार प्रकट व्यक्त गर्दछु। र साथै यो फिक्कल गाउँपालिकामा सुनुवारको अवस्थित रहेको क्षेत्र चाहिँ मैले सरसर्ती हेर्दा महादेव डाँडा, ढोडेनी, ओख्रेनी, भेडीखोर, अब यो बब्ला भन्ने ठाउँ, त्यसपछि रत्नवती, दिङ्ला, सिलङ्गे, यति क्षेत्रमा चाहिँ सुनुवारको बसोबास गरेको पाइयो। र सिन्धुली जिल्लामा 9वटा स्थानीय तहमध्येमा 8वटा स्थानीय तहमा सुनुवारको बसोबास गरेको पाइएको छ। त्यो मध्ये एक स्थानीय तह हो हरिहरपुर गढी, त्यो चाहिँ त्यसमा सुनुवार 0 छ। र सबभन्दा कम सङ्ख्या भएको सुनुवार पालिका मरिन गाउँपालिका, त्यसपछि अनि तीनपाटन हुँदै, अब यो धेरै सङ्ख्या भएको सुनुवार चाहिँ 1 नम्बर दुधौली, दोस्रो चाहिँ फिक्कल गाउँपालिका। यसरी रामेछाप, ओखलढुङ्गा, दोलखाभन्दा सिन्धुलीमा सुनुवारको जनसङ्ख्या बढी देखिएको छ अहिलेको जनगणनामा। त्यसले गर्दाखेरि अब हाम्रो उद्देश्य के हो भन्दाखेरि सुनुवार सेवा समाज नै को सिङ्गो घरमा अटिनुको उद्देश्य के हो भन्दाखेरि हाम्रो भाषा, संस्कृति, धर्म जगेर्ना, सम्वर्धन, संरक्षण गर्नको लागि हामीले यो सिङ्गो घर बनाएका छौँ। यो सिङ्गो घरभित्र रहेर अटेर तपाईँ हामी समिति सबैले चाहिँ एकाग्र भएर चाहिँ हाम्रो भाषा संस्कृतिलाई सम्वर्धन गरौँ भन्ने एउटा प्रथम दृष्टिकोण भनेको चेतना हो। यो चेतनामूलक चाहिँ तपाईँहरू एक दिन चाहिँ सबै यहाँ बसेर चाहिँ यो एउटा एक किसिमको चेतनाको प्रशिक्षण पनि गर्नुपर्नेछ। र त्यो चेतना प्रशिक्षणको पछाडि चाहिँ अनि तपाईँहरूले त्यो पछाडि भाषा बारेमा चाहिँ, भाषाबारे प्रशिक्षणको लागि पालिकाबाट बजेट ल्याउनुहोस्। त्यसपछि भाषा प्रशिक्षण गर्नको लागि शिक्षक सङ्घीय समितिबाट आउँछ, उताबाट आउन सक्छ, महासचिव आफै आउँछ। अनि भेषभूषा सम्बन्धमा चाहिँ अघि नै पालिका अध्यक्षले भन्नुभयो, यो भेषभूषा जस्तो सुनुवार पुरुषले लाउने, सुनुवार महिलाले लाउने अलग अलग भेषभूषा छ। त्यो अलग अलग भेषभूषालाई पनि उत्पादन गर्न, बनाउनको लागि केही बजेटको आवश्यक पऱ्यो भने पालिकाबाट उपलब्ध हुने कुरा यहाँहरूलाई जानकारी दिनुभयो। त्यो पनि तपाईँ खुसीको कुरा हो। त्यो पनि त्यो अपर्च्युनिटी पनि लिनुपर्छ, तपाईँहरूले सेवा सेवा लिनुपर्छ त्यसको बारेमा चाहिँ। अनि अर्को कुरा, यो तदर्थ समितिले चाहिँ अघि नै मैले जे भनेको छु, प्रथम कुरा चाहिँ अब तपाईँहरूले भोलि पर्सि नै मिटिङ बसिहाल्नु होला। मिटिङ बसेपछि अनि तपाईँहरूले स्ट्याम्प, त्यसपछि अनि यो प्याड, लेटर प्याड अनि सदस्यता फारम, यो कुरा चाहिँ माग्ने भनेर चाहिँ अनि यो चिठी बनाएर पालिका अध्यक्ष दीपक बहादुर सुनुवारज्यूलाई दिनुहोला। उहाँले मलाई चिठी पठाइदिनुहुन्छ र चिठी पठाए पश्चात म सङ्घीय समितिमा चिठी पठाउँछु र उहाँबाट गन्ती हिसाब भएर आएको हुन्छ। त्यसपछि यहाँ मलाई त्यो फारम पठाएको हुन्छ। त्यो फारम भर्ने बेलामा चाहिँ केही त्रुटि कुराहरू, केही बुझ्न नसकेको कुराहरू, केही नजानेको कुराहरू चाहिँ कमी कमजोरी हुन सक्छ। त्यो कमी कमजोरीलाई चाहिँ सच्याउनको लागि चाहिँ उहाँ पालिका अध्यक्ष देवबहादुर सुनुवारज्यूसँग समन्वय गर्नुहोला, यहाँको त समन्वय गर्नुहोला। उहाँले पनि म जिल्लासँग समन्वय गर्नुहुन्छ, मैले जिल्लाले सङ्घीय समिति केन्द्रलाई म समन्वय गरेर यो एक आपसमा समन्वय गरेर तपाईँहरूले यो विधिवतहरू कामहरू सिक्ने, यसो गर्ने भन्ने कुराहरू त्यो प्रशिक्षण हुन्छ, तपाईँहरूलाई त्यो हुन्छ। त्यसले गर्दाखेरि अहिले भएको तदार समितिले चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ त्यो समितिभित्र बसेर चाहिँ त्यो सबैले सदस्यता फारम भर्नुहोला। सदस्य फारमको किसिम पनि अघि नै भनिसकेँ, दस्तुर अघि नै भनिसकेँ, लेभी पनि अघि भनिसकेँ। तपाईँहरूले 3-3 महिना सकेसम्म सक्नुहुन्छ, 1 महिनामा बैठक बस्नुहोस्, नसकेमा 3-3 महिना बस्नुहोस्। 3 महिनामा 50 रुपियाँ, 100 रुपियाँ लेभी उठाउनुहोस्। त्यो लेभीबाट आएकोबाट तपाईँहरूले धेरै भयो भने ब्याजमा लाउनुहोस्, होइन, 100%, 50% आधिकारिक रूपले, त्यो चाहिँ आधिकारिक रूपले, त्यो चाहिँ आन्तरिक रूपले ब्याजमा लाउनुहोस्। त्यो आएको पैसाले चाहिँ तपाईँहरूले यसो बैठक बस्दा मसन्द खर्च चाहियो, के चाहियो, होइन, त्यस्तो कुराहरू उपलब्ध गर्नुहोला। चिया खानु पर्यो, होइन, त्यसको लागि पनि खर्च जुटाउनु पर्यो, होइन, त्यसले त्यस्तो त्यो हुन्छ। र प्रत्येक घर धुरी चाहिँ तपाईँहरूले चाहिँ यहाँ सदस्य फारम भर्नुहोला। सदस्य फारम भर्दाखेरि चाहिँ सबै घरधुरी सदस्यता फारम आजीवन हुँदा 1500, 1500मा डिजिटल कार्ड आउँछ र सदस्यता सारणको चाहिँ अस्थायी हुन्छ, त्यो चाहिँ 3 वर्ष 1 वर्ष हुन्छ। त्यसपछि कार्ड मात्र पाउँछ, त्यसपछि नवीकरण गर्नु बसेपछि नवीकरण रिन्यू गरिबस्नुपर्छ। आजीवन 1500 तिरिसकेपछि चाहिँ त्यसको रिन्यू गर्नु पर्दैन, त्यो आजीवनभरि हो। र त्यसको आएको पर्सेन्टबाट तपाईँको वडामा रहने, पालिकामा रहने, जिल्लामा रहने, केन्द्रमा जाने पर्सेन्ट चाहिँ अब पछि त्यो बनाइसकेपछि अब यो पालिकाले गर्ने र जिल्लाले गर्ने हामी काम त्यो गर्छौँ। र त्यस्तै गरेर तपाईँहरूले अब यो पालिका एउटा नमुना सिन्धुली जिल्लाको सदरमुकाममा रहेको कमलामाई नगरपालिकाले चाहिँ राम्रो, अरू पालिकाभन्दा कमलामाईले चाहिँ राम्रो प्रगति गरेको छ। कसरी भन्दाखेरि अब पहिला यो स्याँदर पिँदर चण्डी देवालयको लागि पनि गाविस, मतलब त्यो जिल्ला समन्वयबाट केन्द्रबाट पैसा बजेट धारा केही निर्माण गरेको छ। त्यो पछि फेरि कमलामाई नगरपालिकैबाट चाहिँ हामीले 12.5 लाख पैसा पारेर चाहिँ ट्रस्ट भवन र टोयलेट बाथरुम भक्तजनहरू बस्ने तयार गरेछौँ। अहिले त्यसपछि अनि यो उपेन्द्र मेयर बनिसकेपछि हामीले 1.5 लाख रुपियाँ पैसा उपलब्ध गरेर त्यो हामी त्यो ट्रस्ट भवन देवालय मन्दिर हामीले त्यो वाल लगाएको छौँ। अब अहिले प्रदेशबाट 9 लाख परेको छ। 9 लाखबाट हामीले समिति बनाएर बनाएर उरिसकेका छौँ। वडाबाट सिफारिस लिइसकेको छ। प्रदेशबाट आएको 9 लाखले चाहिँ अब त्यो चण्डी सुनुवार जातिको चण्डी भूमिहीनको लागि स्याहार सम्भार सुशासन भनेर आएको बजेट चाहिँ हामीले त्यसमा पुनर्निर्माण, फेरि थप निर्माण हामी त्यो गर्दैछौँ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि स्याँदर पिँदरको लागि पनि कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले एउटा पहिचान पाउनको लागि र देख्नको लागि र आफ्नो संस्कृति जगेर्नको लागि चाहिँ तपाईँहरू सिङ्गो यहाँ बस्नुभएका वडा नम्बर 2 सुनुवार सबै मिलेर चाहिँ तपाईँहरूले चेतनामूलक, पहिला चेतनाको कुरा गर्नुहोस्। चेतना भइसकेपछि जागृति हुन्छ, जागृति भइसकेपछि तपाईँहरूलाई आँट आउँछ। आँट आएपछि अब यो ठाउँमा एउटा स्याँदर पिँदर गर्छु है भन्ने कुरा तपाईँहरूले राख्नुभयो भने अब स्याँदर पिँदरको लागि चाहिँ पहिला धामीको आवश्यक पर्छ, धामीले बोलाउनु पर्छ, त्यसपछि पुजारी नासोको आवश्यक पर्छ, त्यसको चाहिँ उत्पादन यहीँ नै गर्नुपर्छ, होइन? त्यसले गर्दाखेरि त्यसरी पहिचानहरू तपाईँहरूको अब एउटा पर्यटकीय के स्थल पनि हुन्छ। किन आफ्नो भेषभूषा पहिचान साथको, आफ्नो भाषा साथको आफ्नो, होइन, त्यो तपाईँहरूले त्यो संस्कृति झाँकीहरू सहितको प्रदर्शन गर्ने एउटा पर्यटकीय स्थल पनि बन्छ। यो एउटा तपाईँको वडा नम्बर 2 यो फिक्कल लुम्तीको लागि पनि एउटा पर्यटकीय स्थल बन्छ। तपाईँहरूको एउटा छुट्टै पहिचानको लागि पनि एउटा के हुन्छ भने एउटा सिँगार जस्तै एउटा बन्छ। त्यसले गर्दाखेरि त्यो तपाईँहरूले एक्सर्साइज गर्नुहोला, अभ्यास गर्नुहोला। अनि अब हुने यो तदार समिति, यो तदार समितिलाई चाहिँ बनिसक्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै शुभकामना छ। किनभने तपाईँहरू सक्रियता साथले काम गर्नुहोला र आत्मसात निस्वार्थ भावना लिएर, आत्मसात निस्वार्थ भावना लिएर, भाइचाराको हितको विकासको लागि त्यो धारणा लिएर काम गर्नुहोला भन्दै म सुनुवार सेवा समाज जिल्ला समन्वय समितिका अध्यक्ष म रामकुमार सुनुवारले आग्रह गर्दै म यहाँबाट समयले पनि अलिकति, समयको पाबन्दी पनि अलिकति बुझ्नुपर्छ, समय त्यसले बिदा लिन चाहेँ। धन्यवाद। चेरेदम। नमस्कार।
छोटो मन्तव्य राखिदिनुको लागि म कुवेत शाखाका सुसेसका उपाध्यक्ष बिदुर सुनुवारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका जिल्ला अध्यक्षज्यू, गाउँपालिकाका सुसेसका अध्यक्षज्यू, गाउँपालिका प्रमुखज्यू, हाम्रो वडाका वडा अध्यक्षज्यूदेखि लगायत सम्पूर्ण आजको सुसेस कार्य समिति निर्वाचितहरूलाई सम्पूर्णलाई सेउ नमसेउ बरिस हुने भन्न चाहेँ।
ए कति भने? अँ होइन होइन, त्यहाँ भाइले कति मागेको अरे? कति भएको सोध्नु। अँ
र अब यो हामी सुनुवार भएर चाहिँ हामी सुनुवारहरू पश्चिमतिर गयौँ भनेदेखि हामीलाई कामी भन्छन् होइन।
तिमीले भन, अनि त्यहाँदेखिको म मिलाइदिन्छु भाडा चाहिँ। तिमीले तोकेर उ गर है। म ल मिलाएर गर है, मलाई
अनि
सुनुवार होइन, सुनुवार।
मिटिङमा
हामी सुनुवारको चाहिँ हाम्रो भाषा छ, भेष छ, पहिचान छ, हाम्रो छुट्टै कल्चर छ।
नार भन्नु नर भन्यो भने कामीमा पुऱ्याइहाल्छ।
हो, त्यो हुनाले मैले पनि यो चाहिँ यहाँ नेपालमा बसेर बुझेन, म पनि उहीँ परदेशै गएर बुझेको हो। परदेशै गएर बुझ्दा पनि हामी सुनुवार यस्तो रहेछौँ। हामी चाहिँ यो सुनकोसीको किनारमा बस्ने हामी सुनुवारहरूको चाहिँ हाम्रो भाषा बेग्लै रहेछ, भेषभूषा बेग्लै रहेछ, कल्चर बेग्लै रहेछ। र हामीले पनि हामी यहाँ सुनुवार छौँ, हामीले पनि हाम्रो भाषा, भेष र कल्चरलाई चाहिँ जोगाउनुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले मैले पनि एउटा साथ सपोर्ट गरेर मैले पालिका प्रमुख दिदीलाई, हजुरहरूलाई चाहिँ अब भेटै नभए पनि फोनबाट नै हजुरहरूलाई मैले गजगजेर आज चाहिँ मैले यो सुसेसको एउटा समिति खडा गरियो। यसमा चाहिँ निर्वाचित हुनुहुने सम्पूर्ण सुसेस टोलीहरूलाई चाहिँ बधाई तथा नयाँ कार्यकालको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस् त।
सुतल गाउँपालिका समितिको अध्यक्ष देवबहादुर सुनुवारज्यू, सङ्घीय समिति जिल्ला कार्य समितिको एकदम पुरानो धेरै समय लामो समय चाहिँ अध्यक्ष भएर हाम्रो समाजलाई चाहिँ अगाडि बढाउन योगदान गर्नुहुने रामकुमार सुनुवारज्यू, यसै वडाको वडा अध्यक्षज्यू र नयाँ निर्वाचित रहनुभएको भर्खर हामीले निर्वाचित गऱ्यौँ अध्यक्षज्यू।
तल झर्नु त, तल
हाम्रो परदेशमा रहेर पनि आफ्नो भाषा कला संस्कृतिलाई विश्वसाम फैलाउन योगदान गर्नुहुने कुवेत शाखाको उपाध्यक्ष हाम्रो विदुर सर, अनि यो भेलामा चाहिँ उपस्थित रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा नमस्कार अभिवादन।
तल झर्ने भए चाहिँ म आउँछु नेउरे खेल्नु। नेउरे नेउरे होइन। ए ल।
अनि यहाँहरूलाई चाहिँ हार्दिक बधाई छ। हामीले चाहिँ आज अङ्ग्रेजी नयाँ वर्षको दिन हो, नयाँ वर्षको दिन एउटा नयाँ काम चाहिँ गर्न पायौँ। यो हामीले चाहिँ वडाको त्यो तदर्थ समिति हाम्रो समुदायको चाहिँ एउटा गठन गर्न सक्यौँ। यो समितिले यहाँ रहेर एउटा पुलको पनि काम गर्नुहुनेछ हाम्रो समुदायलाई कसरी अगाडि बढाउने भन्ने हिसाबमा। अर्को चाहिँ वडा सरकार पालिका सरकारसँग पनि केही साथ सहयोगहरू लिनको लागि पनि सहयोग गर्नुहुनेछ र सबैलाई एकताबद्ध बनाएर हाम्रो आफ्नो के अरे व्यक्तिगत रूपमा चाहिँ हामीलाई रूपान्तरण गर्नको लागि, हाम्रो सामाजिक आर्थिक अवस्था माथि उठाउनको लागि, त्यसै गरी हामीले चाहिँ हाम्रो धर्म संस्कार संस्कृतिलाई जगेर्नाको लागि चाहिँ उहाँ चाहिँ मिलेर सबै समुदायसँग मिलेर यहाँ जति पनि हाम्रो घरधुरीहरू छ सबै घरधुरीलाई चाहिँ आबद्ध गरेर अगाडि बढ्नुहुनेछ भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। हाम्रो पालिकाको मुख्य उद्देश्य भनेको चाहिँ अघि संविधानको कुरा पनि आयो। संविधानमा चाहिँ बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक अनि देश नेपाल भनेर घोषणा भएको कारणले गर्दा चाहिँ हाम्रो सबै धर्म संस्कृतिहरूको चाहिँ उत्तिकै महत्त्व छ भनेर संविधानले भनेको छ र हामीले खुला रूपमा आफ्नो धर्म संस्कार संस्कृतिलाई चाहिँ अवलम्बन गर्न पनि पाइरहेको छौँ। त्यसो भन्दैमा चाहिँ हामीले हाम्रो पुरानो संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्ने हाम्रो दायित्व पनि रहेको छ। स्थानीय सरकारको दायित्वमा त्यो परेको छ। त्यसले गर्दा चाहिँ हामीले यहाँ भाषाहरूको तपाईँहरूलाई भेषभूषाहरूको कुनै त्यस्तो तालिमहरू त्यस्तो चाहिन्छ भने पनि हामीले पालिकाको तर्फबाट चाहिँ गर्न सक्छौँ। र अर्को महत्त्वपूर्ण भनेको चाहिँ हाम्रो आर्थिक आय आर्जनको पाटो पनि हामी कसरी बलियो हुने भन्ने सन्दर्भ चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि हामीले हिजो गरेका अभ्यासहरू छन्, योभन्दा अगाडिको यहाँको आवश्यकताका कुराहरू छन्, यहाँको समग्र पूर्वाधारको विकासको कामहरू सँगसँगै भौतिक पूर्वाधार सँगसँगै हाम्रो आफ्नो घरको आर्थिक अवस्था पनि माथि आउनुपर्छ। त्यसको लागि हामीले हिजो गरेको कामहरू वडा अध्यक्षज्यूले अभ्यासहरू भन्नु पनि भयो। अझै पनि हामी यहाँ के गर्दा सबैलाई चाहिँ सुखी बनाउन सक्छौँ, समृद्ध के अरे यो टोल बनाउन सक्छौँ, त्यसमा चाहिँ हामी लागि पर्नेछौँ। यहाँहरूले मागेका कुराहरू, राखेका विषयहरूलाई हामी चाहिँ गहन हिसाबले लिनेछौँ। हामीले चाहिँ फिक्कल को कुरा आइरहेको छ। फिक्कललाई चाहिँ पर्यटकीय एउटा चाहिँ क्षेत्रको रूपमा हामीले विकास गरेर लाने भनेर पालिकाको मुख्य के अरे पर्यटकीय गन्तव्य बनाउने भनेर लागेका छौँ। र आर्थिक समृद्धिको मुख्य पाटो चाहिँ पर्यटन पनि हो भनेको छौँ। त्यसको साथसाथै हामीले चाहिँ यहाँ आय आर्जनको अरू पाटोहरू चाहिँ कृषि हो, पशुपालन हो भनेका छौँ। हामी चाहिँ कृषि र पशुपालनमा चाहिँ परम्परागतदेखि जोडिएको छौँ। हामीलाई कस्तो सन्दर्भ मिलेको छ, यहीँ तल बाटो छ, एकछिनमा हामी बजार पनि गर्न सक्छौँ। हामीले आफ्नो उत्पादनलाई बजार पनि पठाउन सक्छौँ। यहाँ उत्पादन भएका खसी, बोका, बङ्गुर, यहाँ जे छन्, दुध छन्, तिनीहरूलाई हामी तत्कालै हामीले सुविधा सम्पन्न देशको राजधानी सहर काठमाडौँमा तत्कालै पठाउन पनि सक्छौँ। हामीलाई चाहिँ यस्तो सजिलो भएको भूभाग पनि छ यो भौगोलिक हिसाबमा। पर्यटकीय गन्तव्यको हिसाबमा फिक्कल भनिरहँदा चाहिँ यहाँ आसपासको क्षेत्रलाई पनि त्यो चाहिँ विकासमा लान सकिन्छ। फिक्कलकै त्यहीँ हामी सबै उहीँ पुग्नु पर्दैन। यहाँ पनि हामीले चाहिँ त्यो एउटा स्पटको रूपमा यतैतिर पनि चण्डी भन्ज्याङमा पार्क बनिरहेको छौँ, त्यतै पनि हाम्रो भेषभूषाको कुराहरू चाहिँ विषयहरू चाहिँ त्यहाँ राखेर हाम्रो सुनुवारको स्ट्याचुहरू त्यता पनि राख्न सक्छौँ हाम्रो पहिचानको लागि। अब माथितिर चाहिँ हामीले होमस्टे गरिरहेको छौँ, मगरको भेषभूषाहरू लाएर त्यहाँ स्वागत सत्कार गर्नुहुन्छ चनौटेमा। उता परतिरको गाउँमा पनि हामीले सुनुवारको होमस्टे पनि गर्न सक्छौँ। त्यहाँबाट पनि त्यहाँ आउने पर्यटकहरूले त्यहाँबाट पनि के अरे हाम्रो स्थानीय समुदायले चाहिँ पर्यटकहरूसँग सुविधाहरू लिन सक्नुहुन्छ, सुविधा दिएर सुविधा लिन सक्नुहुन्छ, आय आर्जनको पाटोहरू अगाडि बढाउन सक्नुहुन्छ। अहिले उत्पादनकै समस्या खास हो, हामीले उत्पादन धेरै गर्न सकेका छैनौँ, बजारमा सामानहरू बिकेन भन्ने कुराहरू सुनिन्छ। तर माथितिरसम्म हाम्रो यातायातको चाहिँ सहज पहुँच भएको हिसाबले यहाँ उत्पादन भएका गेडागुडी, दाल, बदाम होला, माथितिर उत्पादन भएका किबी होला, यसको चाहिँ प्रशस्त मात्रामा चाहिँ बजारमा माग छ। सिन्धुलीमा गयो भने के अरे सिन्धुलीमा काठमाडौँमा लगेर राजमालाई प्याकेजिङ गरेर सिन्धुलीको राजमा भनेर सिन्धुलीकै पसलेलाई काठमाडौँदेखि राजमा पठाएर बिक्री हुँदो रहेछ। भनेको हाम्रो ठाउँको उत्पादनको महत्त्व पनि छ। राजमा उत्पादन हुने एरिया त लगभग यतै हो, हाम्रो फिकल एरियाहरू यिनीहरू एरियाहरूबाट उत्पादन भएर जाने हो। यसरी हाम्रो उत्पादनको सामानले चाहिँ नेपालको विभिन्न बजारहरूमा माग धानी पनि रहेको अवस्था छ। यहाँको गहत चाहिँ हाम्रो बङ्गलादेश जान्छ। यसरी हामी कृषिसँग जोडिएको पुरानो हाम्रो पेसा छ, त्यसलाई तल नवलपुरमा बेच्यो भने अथवा त्यसलाई चाहिँ पिनट्स बनाएर बेच्न सकियो भने, तपाईँले पाथीमा बदाम बेच्नुभयो भने कम पैसा आउँछ भने मानामा बेच्नुभयो भने अलिक बेसी पैसा आउँछ, भुटेर बेच्नुभयो भने, चोली बनाएर बेच्यो भने अलिक धेरै पैसा आउँछ।
त्यो जानेको कुरा त हो नि, व्यापार हो नि। हो, त्यो पनि हो। र अनि यो अब कृषिमा अब त्यसरी पठाउँदाखेरि यहाँ काँचो बदाम 500-600 रुपियाँ पाथी बेच्छन्, कति सय रुपियाँ पाथी बेच्छन्, उहाँ लान्छन् त तिनीहरू।
हो। अनि यसलाई चाहिँ अनि दालहरूको पनि जस्तो हाम्रो यहाँ ल जाँतोमा मजाले केलाएर राजमा नै तपाईँहरूले दुई दुईवटा खक्लेटा काटेर चाहिँ राजमा चाहिँ यहाँको ल हाम्रो चाहिँ जाँतोमा पिसेको राजमा, स्थानीय राजमा भनेर ट्याक्क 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 पोका पारेर तल नवलपुरमा राखेर पोका पोका गाडामाथि अथवा कोही पसलेले त्यहाँ बेच्यो भने हाम्रो राजमाको भाउ चाहिँ त्यो बोरामा पाथीमा बेच्नुभन्दा, किलोमा बेच्नुभन्दा पोका पोका एक एक किलो आधी आधी किलोको तयारी दाल बनाएर बेचेको चाहिँ राम्रो आउँछ।
ल ल चप्पला
मैले उदाहरणको रूपमा भने अरू धेरै कुरा चाहिँ कुखुरा हिँडिरहेको छ, यसले पारेको लोकल अन्डाको 20 रुपियाँ पर्छ। अब हेर्नुहोस्, यसले 20 रुपियाँ दिनमा 20 रुपियाँ दिन्छ।
ए 20 रुपियाँमा हामी आफै किनेर खान्छौँ। यो कुरा हो।
यसरी हामीसँग चाहिँ यिनै बजारहरू छ। यो अम्लिसो यहाँ रोप्नु भएको छ तपाईँहरूले, यो कुचो कुचो बिक्छ।
बजारको त 20 रुपियाँको त पर्छ।
यो हेर्नु, हामीले बजारबाट किनेर ल्याएर यहाँ कतिले प्रयोग गर्छन्। हाम्रो यस्तो पाखाहरू यसै खेर गइरहेको छ। यस्तो अम्लिसो त हामी कति फलाउन सक्छौँ यहाँदेखि माथिसम्म। उता पूर्वको इलाम गयो भने सबै अम्लिसो, त्यो पाखै अम्लिसो छ।
नगरको त 25 नै खाइयो नवलपुरमा।
अनि यो पिँडालु रहेछ, यसको पिँडालुको त धेरै कुराहरू बनिन्छ। यो भित्रको गाना पनि, गाँठोको पनि भाउ आउँछ, यो बाहिरको पनि मसेक्रा के के बनाएर बेच्छन्, अचार के अरे उसमा चाहिँ त्यो मासको त्यो मसेक्रा बनाउनेमा चाहिँ मासको पिठोमा बनाएर बेच्न सकिन्छ। हामीसँग धेरै स्रोत साधनहरू छ, त्यसलाई चाहिँ हामीले अलि वस्तुको रूपमा सफा सुग्घर गरेर नयाँ वस्तुको रूपमा रूपान्तरण गरेर बेच्यौँ भने हामी यहाँको समुदायको पैसा गोजीमा पैसा आउने, अलिकति हामी आर्थिक रूपमा चाहिँ समृद्ध हुने पनि हाम्रो बाटोहरू चाहिँ यहीँ पनि छ मैले भन्न खोजेँ। त्यो जोड्नको लागि हाम्रो वडा अध्यक्षज्यूले अघि कस्तो कस्तो तालिम प्रविधिहरू के के चाहिन्छ भन्नुभएको छ, त्यसमा वडा अध्यक्षज्यूलाई पनि भन्नुहोला।
ठिक हो, त्यो
म पनि यहीँ छु। हाम्रो यो कार्य यो अहिलेको कार्य अवधिभित्रै के गर्न सकिन्छ त्यो गर्नुला। कार्य अवधिभित्र नहुँदा पनि हामी त समाज समुदायको सधैँ काम गर्ने हिँडेको मान्छे, तपाईँहरूलाई सधैँ भयो हामी सहयोग गर्नेछौँ। यही प्रतिबद्धता राख्दै हाम्रो सङ्घीय समितिको निर्देशन अनुसार सबै ठाउँमा यो गठन गर्नेछ। त्यसको लागि चाहिँ हाम्रो जिल्ला समितिबाट आउनुभयो अध्यक्षज्यू, पालिका अध्यक्षज्यूले पनि अब यो सबैलाई गठन गरेर लाने हिसाबले उहाँले यहाँदेखि बढाउनु भएको छ। अनि हाम्रो बिदुर सर चाहिँ उहाँदेखि नै हामी धेरै लामो समय कुरा हुन्थ्यो। उहाँले हाम्रो फिकलमा पनि गर्नु पर्यो, हामीले कुवेतमा गरेका छौँ भनेर उहाँले धेरै मलाई घचघचाइराख्नु भएको थियो, कुरा भइरहेको थियो। उहाँ नेपाल आएपछि पनि आउने बित्तिकै फोन गर्नुभएको थियो। उहाँको सहयोगमा पनि हामी यसरी चाहिँ यहाँ बस्न सफल भएको छौँ। हाम्रो चाहिँ देवबहादुर सुनुवार भनेको यहाँको यो समुदायको तपाईँहरूले पठाएको यो वडाको वडा सदस्य, हाम्रो फिकल गाउँसभाको चाहिँ के अरे गाउँसभा सदस्य हो। उहाँले धेरै कुराहरू यहाँको लानुभएको छ योभन्दा अगाडि पनि। अब झन् यहाँ समुदायको एउटा समुदायकै नेतृत्व गरेर स्थानीय सरकारमै हुनुहुन्छ र पनि यहाँ तपाईँहरूले फेरि अर्को जिम्मेवारी थपिदिनु भएको छ। फेरि उहाँले झन् धेरै तपाईँहरूको यहाँको कुराहरू चाहिँ लिएर आउनुहुनेछ। हामी मिलेर यो सुनुवार सेवा समाज 2 नम्बर वडासँग धेरै कामहरू अझै गर्ने प्रतिबद्धताको साथ तपाईँहरू सबैलाई उपस्थित हुनुभएकोमा, यो समय दिनुभएकोमा, यो पहिलो भेला भएको भएर सबैले के कसो हो भनेर आनाकानी गरेर आउनु पनि भएन होला। म चाहिँ दुई तिनवटा काम छोडेर पनि बिदुर सरले पनि भन्नुभएको यहाँ आउनुपर्छ भनेर, रामकुमार दाइले नि अस्तिदेखि नै अध्यक्षले तपाईँको फिकलमा के के गर्ने हो, कसो गर्ने हो भनेर कुरा पनि भइरहेको थियो। उहाँले फोन गरेपछि मैले जिल्ला समिति र यहाँ पालिका समितिसँग कोअर्डिनेसन गर्नु भनेर उहाँलाई नम्बर पनि दिएको थिएँ। वडा अध्यक्षज्यूले नि आउनुपर्छ अध्यक्ष के हो भनेर भन्नुभयो। यहाँ तपाईँहरूसँग आएर चाहिँ यसरी भेटघाट गर्ने, कुराहरू राख्ने, भेलामा सहभागी हुने, तपाईँहरूको कुरा पनि धेरै सुन्नु पर्थ्यो। केही थोरै कुराहरू पनि सुन्ने अवसर चाहिँ पाएँ। यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु, आभार प्रकट गर्छु र मेरो भनाइ चाहिँ यहीँ अन्त्य गर्छु।
धन्यवाद गाउँपालिका अध्यक्षज्यूलाई। विशेषतः आजको समितिलाई बधाई तथा शुभकामना साथसाथै हामी सुनुवार समुदाय आय आर्जनसँग कसरी जोड्न सकिन्छ र स्थानीय सरकारसँग हामी कसरी जोडिएर साझेदारीको रूपमा चाहिँ आफ्नो आर्थिक आय आर्जन कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण भनाइ राखिदिनु भयो।
होइन है, होइन, मलाई थाहा छैन। कसले भनेको?
त्यसैले।
फिकल गाउँपालिका वडा नम्बर 2 मा सुनुवार सेवा समाज गठन गर्ने उद्देश्यका साथ उपस्थित रहनुभएका सिन्धुली जिल्ला सुनुवार सेवा समाजका आदरणीय संयोजकज्यू, फिकल गाउँपालिका सुनुवार समाज समितिका संयोजकज्यू, के अरे कतार कुवेत सुनुवार समाजका उपाध्यक्षज्यू, त्यसै गरी यो समाजका अगुवा नेता, समाजसेवी एवं फिकल गाउँपालिकाका आदरणीय अध्यक्ष पार्वती सुनुवारज्यू लगायत यो एउटा कार्यक्रमका उपस्थित रहनुभएका यस वडाका वडा सदस्य लगायत सम्पूर्ण तपाईँहरू सबैलाई हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु।
शून्य गरेर भन्नु न,
सर्वप्रथम म यो अमूल्य समयलाई
शून्य गरेर भन्नु है, फेरि सुन्दैन कोही, कान अलिक बुढा
चुप लाग्नु न।
यहाँ समय दिएर यो हाम्रो वडामा रहेको आफ्नो जातित्वको समाजलाई अगाडि बढाउनको निमित्त सहयोग गर्न सिन्धुली जिल्लाबाट आउनुभएको छ, जो मेरो चाहिँ सिन्धुली जिल्लाको अत्यन्त सिन्धुलीको अत्यन्त नजिकको आदरणीय दाजु हुनुहुन्छ। उहाँलाई म हार्दिक स्वागत अभिवादन पनि गर्न चाहन्छु। हार्दिक स्वागत छ मन्त्रीको आइपुग्ने समयको दाजु। त्यसै गरी म यो सुनुवार समाज फिकलका संयोजक लगायत सबैलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र जुन यो कुरा हो, मैले अस्ति अनौपचारिक पनि भनेको थिएँ, तपाईँहरूलाई चाहिने तालिम के हो होइन?
सुन न, यहाँ अब कुरा हुँदैछ, कस्तो फुस्किन्छ यहाँ कुरा सुन्नु न,
अघि हाम्रो आदरणीय अध्यक्षज्यूले भन्नुभयो भेषा, हाम्रो चाहिँ भेषभूषा अन्तर्गतको चाहिँ रुमाल बनाउने चाहिँ तालिम दिने भन्नुभयो, त्यो एउटा कुरा होला।
के हो कुरो भन्ने कुरा थाहा छैन, उसै हिँड्नु हिँड्नु।
अघि यहाँ शेरकुमारीले भन्नुभयो भाषाको कुरा होला होइन। कतिपय ठाउँमा चाहिँ मैले देखेको कुरा के देखाएको छु भने यो समुदाय पछिको चाहिँ यो कर्मकाण्डी कुरा हुन्छ नि होइन। जस्तो यो समुदायसँग जस्तो तपाईँहरूलाई चाहिँ न यो चाहिँ पुरै गर्ने चाहिन्छ कि के चाहिन्छ क्या तपाईँहरूलाई? तपाईँहरूलाई चाहेको सिप विकास दिने हो। हामीले धेरै काम गऱ्यौँ, एकछिन ध्यान दिनु होला, यहाँ केही मान्छेहरू हुनुहुन्छ यहाँ अहिले। हामीले धेरै कुराहरू यहाँ गऱ्यौँ। सुँगुर पाल्नको लागि मैले सुँगुर दिउँ, तिमी सुँगुर पाल्देऊ भने, तर मैले पाल्छु भनेको थिएन। अहिले त्यो सुँगुर छैन हाम्रो घरमा। हामीले बाख्रा पालनको कार्यक्रम ल्यायौँ, बाख्रा पाल्नुहोस् तपाईँ भन्यौँ, तर अहिले बाख्रा छैन। त्यो के रहेछ भन्दा हामीले गर्नु भनेर तपाईँहरूले गरेको, त्यसरी त्यो पछि अन्त्य भयो। अब र गरेको कुरालाई पनि हामीले यथार्थता नगर्ने, भूगोलको कुराले गर्दा हाम्रो भौतिक विकास गर्नुपर्ने कुराहरू के के छन्, सामाजिक विकास गर्नुपर्ने कुरा के के छ, होइन? हामीले त पटक पटक भन्ने गरेका छौँ, एउटै समुदायको यत्रो बाहुल्यता भएको 2 नम्बर वडामा अर्को ठाउँ ठाउँ छैन। त्यसैले तपाईँहरूको समुदायको विकासको निमित्त, तपाईँहरूको यहाँको भौतिक विकास लगायत सम्पूर्ण विकासको निमित्त 2 नम्बर वडा सिङ्गो परिवारै र फिकल गाउँपालिका नै अघि नै प्रतिबद्धता गर्नुभएको उहाँ पनि बेला बेलामा हामी पनि तयार छौँ, बेला बेला उहाँ चाहिँ घचघचाइरहनुहुन्छ, त्यो समुदायलाई के गर्ने है अध्यक्षले जाउँ सल्लाह गरौँ भन्दा समयले अलि साथ दिएको छैन। यो समय बिरो पटक पटक हामी फेरि आउनेछौँ र यो भन्दै म यो समितिको सम्पूर्ण समितिलाई सफल कार्यकालको शुभकामना, धन्यवाद, बधाई व्यक्त गर्दै मैले आफ्नो भनाइ अन्त्य गरेँ। सधैँ साथमा रहनेछु। नमस्कार।
अब समग्रत हामी यो बसाइको अन्तिम अन्तिम आइपुगेका छौँ। त्यसैले पूर्ववक्ता हाम्रा पूर्ववक्ताहरूले भनेको सम्बोधनलाई नै मैले ऐजन ऐजन गर्दै बाँकी कुरा हामी पछाडि जोडिँदै अब हामी यहाँ 2 नम्बरको सुनुवार समुदायसँग भर्खर अब हामी जोडिन थाल्यौँ। बाँकी कुराहरू जोडिए पछाडि समग्र रूपमा चाहिँ हुँदै जानेछ। त्यस कारणले गर्दाखेरि बाँकी भनेको अब निकट समयमै हामी पालिका अधिवेशन गर्दैछौँ। त्यसैले पालिका अधिवेशनको लागि अब यो कमिटेड समितिको बैठक बसेर प्रतिनिधि यहाँले छनौट गरेर हामी प्रतिनिधि छनौटको रूपमा चाहिँ हामी माग गर्छौँ। त्यो प्रतिनिधि उपलब्ध गराइदिनु अनुरोध गर्दछु। र बाँकी कुरा भनेको अब यो सदस्यताको कुरा छ, उहाँ अध्यक्षज्यूले भनिसक्नुभयो। यो सदस्यता लिने कुरा, सदस्यता दुई तीन थरीका छन्, तर मैले आग्रह गरेँ के भन्दाखेरि साधारण सदस्य चाहिँ वर्षैपछि रिन्यू गर्नुपर्ने, नभए पनि 3 वर्षको लागि लिन सकिने भन्ने हो। यो 3 वर्षको लागि लिनुभन्दा पनि मैले चाहिँ योभन्दा अगाडि पनि मेरो 1 नम्बर वडामा 31 जना कति हामी समथिङ आजीवन सदस्य छौँ। अहिलेको समयमा 1500 ठुलो कुरा भएन, त्यो 1500 रुपियाँ तिरिसकेपछि हामी आजीवन सदस्य हुन पाउँछौँ। त्यस कारणले गर्दाखेरि त्यो 3 वर्ष एक एक वर्षमा साधारण सदस्य वितरण गर्दा चाहिँ रिन्यू गर्ने चाहिँ एउटा समस्या हुँदो रहेछ। त्यो समस्यामा गइरहनुभन्दा आजीवन सदस्य लिएपछि ढुक्क भयो। त्यस कारणले गर्दाखेरि आजीवन सदस्यताको फर्महरू चाहिँ अब हामी जिल्लाबाट मगाउँछौँ। त्यस पछाडि होइन म आजीवन बन्दिनँ साधारण बन्छु भन्दा पनि भयो, त्यो साधारण पनि आउँछ। त्यसो भएको कारणले गर्दा ती सदस्यता फर्म वितरण गर्ने कुरा, अब अर्को चाहिँ स्याहार थान निर्माण गर्ने कुरा, ती पछाडिका कुरा हुन्। यो पहिलो चरणमा हामी एउटा सुरुवाती चरणमा छौँ। त्यसैले यो अब सिँढीको पहिलो खुड्किलामा छौँ। त्यस कारणले गर्दा यो सिँढीको पहिलो खुड्किलालाई सफल र सबलीभूत बनाउनको लागि चाहिँ अब यो 2 नम्बर वडा सम्म चाहिँ आफ्नो पाउकष्ट गर्नुहुने जिल्ला समय समिति अध्यक्षज्यू, त्यस्तै गरी फिकल गाउँपालिकाका अध्यक्षज्यू, त्यस्तै गरी 1 नम्बर 2 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत हाम्रो कुवेत शाखाका यो भूमिका महत्त्वपूर्ण रूपमा चाहिँ भूमिकालाई निर्वाह गरेर यो एउटा महत्त्वपूर्ण जिम्मेवारीलाई, यो महत्त्वपूर्ण कार्यलाई सफल सबलीभूत बनाउनको लागि सहयोग पुर्याउनु हुने कुवेत शाखाका उपाध्यक्ष ज्यूलाई विशेष विशेष म पालिका कमिटीको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र समग्रत आज निर्वाचित हुने कमिटेड समितिलाई बधाई तथा थप कार्यकालको सफल शुभकामना सहित आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार।